किम जोङको जस्तो शासन चाहिन्छ, त्यसको लिड गर्न युवराज सफल तयार छ। केही पूर्व प्रधानमन्त्रीहरू, केही मन्त्रीहरूलाई चाहिँ जेलसम्म कसरी पुर्याउने, तिनको राजा कसले लगेर कहाँ राखेको छ भने कसले दिने राजा? राजा भन्ने चाहिँ एउटा गर्लफ्रेन्डले मेरो राजा मलाई चाहियो भने जस्तो हो र? बालवाला प्रधानमन्त्री हुनसक्छ, त्यो पूर्व प्रधानमन्त्री हुनसक्छ, पूर्व मन्त्री हुनसक्छ।
स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
के छ पछिल्लो समय देशको स्थिति परिस्थिति देखेर कहिलेकाहीँ दिगदार लाग्दैन यहाँलाई?
दिगदार लागेर गर्ने के अब? म मन्त्री होइन, सांसद होइन, प्रधानमन्त्री होइन, प्रधान न्यायाधीश होइन, न्यायाधीश होइन, अख्तियार प्रमुख होइन।
आवाज त उठाउन सकिन्छ नि त नागरिकको हैसियतमा।
आवाज उठाएको छु, आवाज उठाएको छु, होइन,
पछिल्लो चरण अलिकति यहाँ अलिक यहाँको आवाज पहिला जति आउँथ्यो त्यति देखिँदैन क्या
आवाज उठाएको छु र उठाइराख्छु। र नेपालको चाहिँ सुन्नु न, भ्रष्टाचारीहरूको लिस्ट बनाउँदैछु।
अहिले देशमा।
81 सालमा सहकारी ठगीमा संलग्न भिआइपी लेभलका व्यक्तिलाई जेलमा कोच्न सफल भएँ र अब 82 सालमा केही पूर्व प्रधानमन्त्रीहरू, केही मन्त्रीहरूलाई चाहिँ जेलसम्म कसरी पुर्याउने भनेर ती ठुल्ठुला भिआइपी फाइलहरू चाहिँ अध्ययन गर्दैछु। र यो अहिलेको जुन भद्रगोल देखेर एउटा देशभक्त नेपाली नागरिक हुनुको कारणले अलिकति मलाई लज्जाबोध भएको छ, तपाईँले भने स्वाभाविक पनि हो।
फेरि भिआइपी यहाँले भन्नुभयो भिआइपीलाई अब जेलमा कोच्ने म तयारीमा छु, को को पर्छन् त्यहाँभित्र खुलाइदिनुहोस् न।
पूर्व बालवाला प्रधानमन्त्री हुनसक्छ, त्यो पूर्व प्रधानमन्त्री हुनसक्छ, पूर्व मन्त्री हुनसक्छ।
भनेपछि पूर्व मन्त्री प्रधानमन्त्री सबै जेलमा कोच्ने यहाँको तयारी छ,
अबको निशाना मेरो त्यो, अब मेरो निशाना त्यो हो। केही फाइलहरू अध्ययन गर्दैछु मसँग किन प्रमाण छैन?
प्रमाण छ यहाँसँग?
केपी ओलीको गिरिबन्धुको चाहिँ भ्रष्टाचारमा संलग्न, नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न, यति ओम्नीदेखि लिएर विभिन्न भ्रष्टाचारमा संलग्न, पुष्पकमल दाहाल प्रचण्ड तपाईँको चाहिँ 5000को जिम्मामा लिन्छु, ज्यानमारा केस लाग्दैन क्यान्टोनमेन्ट घोटालाको। त्यसपछि आएर तपाईँको झलनाथ खनालको सर्पकाण्डको कुरा आएको छ, बेला बेलामा सर्पपालनमा घोटाला गरेको भन्ने कुराहरू आएको छ उहाँको जुन संस्थाले। त्यसपछि आएर माधव नेपालको कुरा गरौँ, आज बालुवाटार प्रकरण, ललिता निवासले उहाँलाई चाहिँ जिस्काइराख्छ, होली वाइनका कुराहरू छन्।
यो अहिलेको होइन नि त, यो त धेरै भइसक्यो।
सुन्नु सुन्नु, जे भए पनि
तपाईँ जस्ता धेरैले आवाज उठाइसक्यो, केही भयो त अहिलेसम्म?
बाबुराम भट्टराईको कुरा छ त्यस्तै।
भएन नि।
तपाईँको अब शेरबहादुर चाहिँ तपाईँको वाइट बडीमा संलग्न छन् होइन। त्यसपछि आएर को बच्छ यहाँ? कोही पनि बस्नेवाला छैन, कसैले फुइँ नलायो हुन्छ। मैले 84 सालभित्रमा कुनै न कुनै मन्त्री प्रधानमन्त्री लेभलका वरिष्ठ मान्छेलाई जेलको हावा खुवाउनको लागि उनका एभिडेन्सहरू कलेक्सन गरिरहेको छु, म अनुसन्धान गरिरहेको छु। त्यही भएर युवराज सफल अब बाघ सुत्यो भन्दैमा मरेको हुँदैन, यति बुझ्नुहोस् तपाईँ। त्यसैले यो भद्रगोल छ, डामाडोल छ, गर्ने के यहाँ? के गर्नुहुन्छ तपाईँ? बोल्नुपर्छ, बोल्ने मात्र होइन, युवराज सफलले नीति योजना कार्यक्रम लिएर अगाडि बढ्छ।
अहिले जसरी देशमा एकातिर शिक्षक आन्दोलित छन्, एकातिर उता लघुवित्त जो सर्वसाधारण जनता आन्दोलनमा छन्, आन्दोलनै आन्दोलन भइरहेछ क्या।
सजिलो छ आन्दोलन गर्नलाई। शिक्षकहरू आन्दोलनमा छन्, कुनै बेला डाक्टरहरू आन्दोलन हुन्थे, कुनै बेला विद्यार्थी हुन्थे, कर्मचारी हुन्थे। आन्दोलन मान्छेले आफ्नो जायज मागहरू सम्बोधन गर सरकारलाई भनेपछि सरकारले त्यो माग सम्बोधन जब गर्दैन नि तब आन्दोलन हुन्छ।
अब शिक्षकहरू आन्दोलनमा लागेको आज 20-21 दिन भइसक्यो, तर पनि माग पुरा भएको छैन।
21 दिनमा छ यस्तो छ। अब देशमा सरकारको नाममा, प्रधानमन्त्रीका नाममा उखान टुक्काहरू गर्ने त्यस्ता व्यक्तिहरू प्रधानमन्त्री छन्। शिक्षकका मागहरू जायज मागहरू सम्बोधन नगर्दाखेरि आज शैक्षिक सत्रहरू सुरु भएर पनि विद्यार्थीले पढ्न पाएको छैन। ती शिक्षकहरूलाई म भन्छु, तपाईँहरूको माग जायज छ भने तपाईँको चाहिँ त्यसलाई चाहिँ पुरा गर्नुपर्छ। तर म सोध्न चाहन्छु, तपाईँको बच्चाहरू कहाँ पढ्छन्? आफ्नो बच्चालाई बोर्डिङमा पढाएर त्यस्ता पनि छन्। मेरै स्कुलतिर सिन्धुलीमा मेरो घर, त्यहाँ चाहिँ मेरो स्कुलमा पढाउने बाउ सरकारी स्कुलमा पढाउँछ, उसको बच्चा बोर्डिङमा पढाउँछ। अनि किन यसो गरे होला भने मेरो दिमाग यस्तो लगाएर देब्रे दिमाग घुमाउँदाखेरि उसलाई आफूले पढाएको कुरामा उसलाई विश्वास रहेनछ, अनि आफ्नो बच्चा बोर्डिङ पढाउने। त्यसले गर्दाखेरि प्रत्येक कर्मचारीले, प्रत्येक शिक्षकले आफ्नो बच्चालाई चाहिँ सरकारी स्कुलमा पढाउनु
आन्दोलन नगर भन्न खोज्नु भएको शिक्षकहरूलाई।
आन्दोलन गर। पहिलो नम्बरमा आफ्नो बच्चालाई सरकारी स्कुलमा पढाऊ, प्रत्येक कर्मचारीले आफ्नो बच्चालाई सरकारी स्कुलमा पढाऊ।
अनि त्यसलाई गुणस्तर बढाऊ, होइन भने तपाईँको चाहिँ आन्दोलन मात्रै गरेर हुँदैन। अनि शैक्षिक परिवर्तनको लागि, शैक्षिक रूपान्तरणको लागि आन्दोलन गरेको छ
भनेपछि तपाईँले केपी शर्मा ओली जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीको जस्तै प्रश्न गर्नुभयो क्या शिक्षकहरूलाई, उहाँले पनि भन्नुभयो,
होइन? मैले प्रधानमन्त्री उखान टुक्काहरूको मसँग कुरा नगर्नुहोस्।
उहाँले पनि त यही भन्नुभएको छ नि,
होइन, मैले के भने ठिक छ, शिक्षकहरूलाई तपाईँ आज कति थरी शिक्षक, स्थायी शिक्षक,
लाखौँ विद्यार्थीलाई फेल गराउने, 48% विद्यार्थीलाई फेल गराउने, तपाईँ आन्दोलनमा आउने भन्नुभएको छ क्या प्रधानमन्त्रीले।
मेरो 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 कुरा सुन्नु न, स्थायी शिक्षक सुन्नु न, तपाईँ बढी बोल्दै हुनुहुन्छ क्या मसँग तपाईँ है। स्थायी शिक्षक, अस्थायी शिक्षक, राहत शिक्षक, निजी शिक्षक, अनुदान शिक्षक, अरू एवं रीतका अरू शिक्षकहरू पनि छन् होइन। त्यसले गर्दाखेरि म के भन्छु भने उहाँले चाहिँ शिक्षकलाई क्रिटिसाइज मात्रै गर्नुभयो होइन, शिक्षकलाई राज्यको पहिलो क्याटेगोरीमा राख्नु पर्यो क्या। त्यो शिक्षकले पत्रकार बनाउँछ। आज तपाईँ पनि त शिक्षा लिएर पत्रकार बन्नु भएको छ, म यसरी बोल्न सक्ने पनि त शिक्षाको कारण होला नि त। त्यसले गर्दाखेरि शिक्षकलाई पहिलो मर्यादामा राख्नुपर्छ, शिक्षकको 100% तलब वृद्धि गर्नुपर्छ र शिक्षक पनि कुनै दलीय कोटामा कुनै दलको झन्डा बोक्नु हुँदैन। अस्ति मात्रै नेपाली काङ्ग्रेसले चाहिँ कुनै पनि व्यक्तिलाई शिक्षकको चाहिँ सदस्यता वितरण नगर भनेर सम्मानित सर्वोच्च अदालतले एउटा आदेश गरेको तपाईँले पढ्नुभयो, समाचार लेख्नुभयो। त्यसले गर्दाखेरि एक नम्बर शिक्षक दलीय हुनु हुँदैन, राजनीतिक दलको झोला बोक्नु हुँदैन त्यसले। अर्को भनेको त्यसले तपाईँको चाहिँ अब आफ्ना बच्चाहरूलाई सरकारी स्कुलमा पढाउने, आफूले सक्दो सृजनशीलता अपनाउने काम गर्नुपर्छ। त्यसैले शिक्षकहरू सुध्रिनुपर्छ र उहाँहरूलाई चाहिँ शिक्षक पेसामा लागिसकेपछि विभेद किन गर्ने, कोहीलाई कोही शिक्षक, कोहीलाई के शिक्षक, शिक्षक एउटै क्याटेगोरीको हुनुपर्छ र तिनलाई सबैलाई सम्मान गर्नुपर्छ। त्यसैले मेरो शिक्षक आन्दोलनमा मेरो सम्मान पनि छ। योभन्दा अगाडिको आन्दोलनमा तत्कालीन शिक्षा मन्त्रीसँग भेट गरेर, तपाईँको शिक्षा समितिका सभापति, संसदीय सभापतिसँग मैले भेटघाट गरेर उहाँहरूको मागका बारेमा मैले कुरा उठाएको।
जस्तै शिक्षकहरूको पावर यति रहेछ, शिक्षा मन्त्रीले नै राजीनामा दिनु पर्यो।
अहिले पनि म लाखौँ शिक्षकको पक्षमा छु, उहाँहरूको माग पुरा हुनुपर्छ। तर त्योभन्दा अगाडि तपाईँको बच्चा कहाँ पढाउनु भएको छ मैले देख्छु, निजी बोर्डिङ स्कुलहरू सञ्चालन गर्ने व्यक्तिहरू पनि आन्दोलनमा गएका छन्। यो के हो? यता अराजक पनि छ। शिक्षकहरूले आन्दोलन गरेका छन्। यो पटक शिक्षकको माग पुरा हुनुपर्छ, शिक्षकहरू सिरियस हुनुपर्छ। अर्को तपाईँले भन्नुभयो अहिलेको शिक्षा मन्त्री खास गरिकन विद्यार्थीहरूदेखि लिएर शिक्षकहरूको मागमा उहाँ सकारात्मक हुनुहुन्थ्यो। प्रधानमन्त्रीजीले चाहिँ सहयोग नगर्दाखेरि उहाँले राजीनामा दिनु पर्यो।
उहाँले आफ्नै पार्टीको विद्या भट्टराई जो हुनुहुन्थ्यो शिक्षा मन्त्री, आफ्नै पार्टीको प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष र विद्या भट्टराई पनि एमालेबाटै मन्त्री हुनुभयो, तर पनि राजीनामा दिन बाध्य हुनुभयो। विद्या भट्टराईले समस्या समाधान गर्न नसकेको अरू कसैले गर्न सक्दैन भनेर आवाज पनि आइरहेको छ क्या।
यस्तो छ, अब उहाँले मन्त्री बनाउनु भयो, हटाउने नहटाउने राजीनामा दिने कुरा त उहाँहरूको कुरा होला, तर विद्या तपाईँको चाहिँ भट्टराई जो हुनुहुन्छ उहाँले शिक्षकसँग एकदम नजिक रहेर काम गरेर त्यो निष्कर्ष निकाल्न खोज्दाखेरि प्रधानमन्त्रीबाट असहयोग भएर उहाँले राजीनामा दिनुभएको छ। स्वास्थ्यको कारण भनिए पनि उहाँले हेर्नुहोस् काठमाडौँ विश्वविद्यालयदेखि लिएर सुन्नु
प्रधानमन्त्रीले होइन मैले केही पनि असहयोग गरेको छैन भन्नुभएको छ क्या।
न, काठमाडौँ विश्वविद्यालयदेखि लिएर त्रिभुवन विश्वविद्यालय माथि माथि उहाँको चाहिँ हस्तक्षेप छ होइन। उपकुलपतिहरूलाई चाहिँ राजीनामा दिन बाध्य पार्नु भएको छ। निजी विद्यालय, निजी शिक्षण संस्थाहरूलाई उकास्ने अनि सरकारी सार्वजनिक शैक्षिक संस्थाहरूलाई चाहिँ ध्वस्त बनाउने चाहिँ ध्वस्त पार्ने प्रधानमन्त्रीको योजना छ। त्यसमा उहाँ सहमत हुनु भएन। उहाँले तपाईँको अर्थमन्त्रीसँग मिटिङ गर्नुभयो, शिक्षा मन्त्रीले प्रधानमन्त्रीसँग गर्नुभयो, उहाँले गन्तव्यमा पुर्याउँछ भन्ने लागेपछि प्रधानमन्त्रीले असहयोग गर्नुभयो
प्रधानमन्त्रीले के भन्नुभएको छ, मैले असहयोग गरेको होइन, तर काम गर्न नसक्नेहरूले पद छोडेर गए।
होइन। अनि केपी ओलीले चाहिँ राजीनामा दिए भइगयो त भने, कक्षा 12 को परीक्षा एक्जाम किन भएन, एक्जाम किन भएन? अनि एउटा विद्यार्थी शिक्षकहरूको आन्दोलन
लाखौँ शिक्षक सडकमा छन्, कसरी एक्जाम हुन्छ, कसरी परीक्षा हुन्छ?
अनि हो। अनि यदि प्रधानमन्त्री भएर एउटा शिक्षकको माग सम्बोधन गर्न सक्दैन भने त्यो मान्छे किन प्रधानमन्त्री बन्छ? देश चलाउन सकिन्न भने राजीनामा दिने, हामी चलाउँछौँ नि देश, तिनका बाउको वीरता हो। जहिले पनि तिनले चलाइराख्नुपर्ने, नसके पनि चलाइराख्नुपर्ने, के हो यो? त्यसले गर्दाखेरि युवराज सफल के भन्छ भने यी सबै समस्याको समाधान गर्नको निम्ति चाहिँ केपी ओलीले नैतिकताको आधारमा राजीनामा दिए हुन्छ, अरू आउँछ नि त देश चलाउन, खाँचो छ र यहाँ
अब यता राप्रपाले पनि राजतन्त्र चाहियो भनेर दिनकै आन्दोलन गरिरहेको छ।
होइन। चाहियो।
देश अहिले आन्दोलनमा मुछिरहेको छ क्या।
होइन, राप्रपालाई के चाहियो अरे?
राजतन्त्र, राजा चाहियो,
अनि राजा कसले लगाएर राख्छ तिनको? तिनको राजा कसले लगेर कहाँ राखेको छ भने कसले दिने राजा? राजा भन्ने चाहिँ एउटा गर्लफ्रेन्डले मेरो राजा मलाई चाहियो भने जस्तो हो र? राजतन्त्र भनेको गर्लफ्रेन्डले बोयफ्रेन्डलाई मागे जस्तो हो र? लु त भनेर फोत्रुक्क निकालेर दिने कुरा हो।
हामी ल्याएरै छोड्छौँ भन्छ।
ल्यायो भइगयो त, हामीलाई कसले रोकेको छ र? तपाईँलाई एउटा कुरा भनौँ, म बच्चामा 54-55 सालतिर सायद गणतन्त्र जिन्दाबाद भनेर हामी हिँड्दाखेरि हाम्रो छातीमा गोली हानिन्थ्यो, हामीलाई सङ्कटकाल लगाएर मारिन्थ्यो, हामीलाई तपाईँको चाहिँ 62-63 को आन्दोलन गर्दा पनि घर घरमा नजरबन्द गरिन्थ्यो। तत्कालीन सरकारले हामीलाई त्यसो गरेको थियो। तर आज हामीले राजावादीले आन्दोलन गर्छ भन्छ, राजावादी तिमीले फलानु ठाउँमा यति बजे आन्दोलन गर है भनेर अहिलेको सरकारले उसलाई चाहिँ टाइम निर्धारण गरेको छ। तर तिन कुनै घटनामा देख्नुभयो पत्रकारलाई जिउँदै जलाएर मारे त्यहाँ। अब सरकारले मार्यो भन्थे, तर कसले मार्यो भन्ने कुरो त पुष्टि नै भयो, भिडियो नै आयो त्यहाँ। त्यसले गर्दाखेरि अब यो चाहिँ राजद्रोह अन्तर्गतको चाहिँ कुरो पर्छ, व्यवस्था विरुद्धमा जानु भनेको राजद्रोहको मुद्दा लाग्छ। तैपनि सरकारले ठिक छ त गर आन्दोलन। हिजो ज्ञानेन्द्र शाह तपाईँको चाहिँ सरकारमा हुँदाखेरि देशैभरि जान्थे, महाराज यस्तो भयो भन्दाखेरि बुझेँ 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 भन्थे, सबै मेरो मान्छे रहेछ भनेर तपाईँको चाहिँ खुसी भए। त्यही भिडले गएर राजा फालिदियो, राजतन्त्र फालिदियो। आज गणतन्त्रवादीहरू छोटे महाराजहरू, श्री तीन छोटे महाराजहरूलाई जहाँसुकै गए पनि भेडाहरू भ्या भ्या गर्छन्, ओहो यो मेरो मान्छे रहेछ। ती मान्छेले तपाईँको चाहिँ गणतन्त्रका विरुद्धमा आन्दोलन गरेर राजतन्त्र ल्याउन पनि सक्छ, किमजोङ शासन ल्याउन पनि सक्छ, अर्को कुनै युग ल्याउन पनि सक्छ। राजै मात्रै आउँछ भन्ने छ, राजै बनाउने हो भने त सुन्नु
देश सुशासनका लागि, देशमा सुशासन, समृद्धि, सुखी नेपाली जनता बनाउनको लागि राजतन्त्र ल्याउनै पर्छ भनेर राप्रपाका नेतृत्वकर्ताहरू नै जेलमा छन् त अहिले।
होइन, होइन राजासँग होइन, अनि राजासँग भिजन चाहिँ के रहेछ? राजासँग त्यत्रो सुशासन ल्याउने भिजन चाहिँ के रहेछ? राजाको पालामा हिजो नदी नालाहरू बेचेका थिएन? राजाको पालामा काङ्ग्रेसीहरूले हिजो देशका उद्योग धन्दा कल कारखाना बेचेर खाएका थिएनन्? राजाको पालामा नेपाली महिलाहरू दिल्ली बम्बईतिर लगेर बेचेका थिएनन्? अनि तपाईँको चाहिँ राजाको पालामा सीमा अतिक्रमण भएका थिएनन्? राजाको पालामा सीमामा चाहिँ तपाईँको नेपाली जनतामा चाहिँ थिचोमिचो गर्ने काम भएको थिएन? के भिजन रहेछ त राजा ज्ञानेन्द्रसँग? उहाँसँग भिजन पनि छैन, केही पनि छैन। त्यसले गर्दाखेरि यति कुरा हो। यदि
हिजो जति विकास भएको थियो नेपालमा राजाको कारण मात्र भएर अहिले केही पनि भएको छैन भन्ने पनि छ नि त।
होइन भन्नलाई पाइयो। त्यसले गर्दाखेरि मैले के भने राजा आफ्नो ठाउँमा उहाँलाई अहिले बस्ने अधिकार छ, उहाँ बस्दै हुन्छ, तर उहाँले के भिजन छ त आज? राजासँग केही पनि छैन। त्यसले गर्दाखेरि एउटा कुरा तपाईँलाई म के भने यदि सर्वपक्षीय राष्ट्रिय राजनीतिक सभा गरेर होइन यो संविधानलाई चाहिँ सर्वपक्षीय रूपमा चाहिँ संविधान संशोधन गरेर सबैको साझा बनाइएन र राष्ट्रिय सहमतिको सरकार बनाइएन भने यो गणतन्त्रको आयु कमै छ होइन, 1-2 वर्ष 2-4 वर्ष कति होला। यिनीहरू सबैका समस्या समाधान गरे भने अगाडि बढ्न सकिन्छ। मान्छेले मलाई भन्ला त राजावादी गणतन्त्रवादी, न म राजावादी हो न गणतन्त्रवादी हो, म नेपालवादी हो होइन। अब गणतन्त्रवादीको पनि देखियो, नेपालवादी व्यवस्थाको पक्षमा छु म, मेरो डिजाइनमा चल्छु, म थोडा अरूको डिजाइनमा चल्छु।
एउटा व्यवस्था त चाहिएला नि त।
त्यसले गर्दाखेरि
सबै मान्छे तपाईँ जस्तै आयो भने कहाँबाट देश
सुन्नु न, अहिलेको लडाइँ भनेको एक थरीले मैले लुटिरहन पाऊँ, गणतन्त्रवादी जो भन्छन् मैले लुटिरहन पाऊँ, अर्को मैले लुट्ने मौका पाऊँ, यति त हो नि। यो लुट्नेहरूको पक्षमा म छैन। त्यसैले गर्दाखेरि अब राजेन्द्र लिङ्गदेनले भनेर, कमल थापाले भनेर, दुर्गा प्रसाई भन्ने एउटा रैतीले भनेर, ज्ञानबहादुर शाही जस्ता रैतीहरूले भनेको भरमा
भनेपछि यहाँ गणतन्त्र बचाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ।
यो गणतन्त्र राजतन्त्र दुइटै हामीले भोग्यो। अब जनतन्त्र चाहिन्छ, किम जोङको जस्तो शासन चाहिन्छ, त्यसको लिड गर्न युवराज सफल तयार छ। यो दुइटै शासन बेकार भइसक्यो भने, काम छैन भने यिनीहरू लुटेर होइनन् सबै। किम जोङ उनको जस्तो शासन चाहिएको छ 5 देखि 10 वर्ष। त्यसपछि राजनीतिक फोहोर सफाइ गरिसकेपछि अनि प्रत्यक्ष कार्यकारी राष्ट्रपति जनताबाट निर्वाचित त्यो व्यवस्था गऱ्यो भने देश अगाडि बढ्छ। मेरो सपना त्यो हो। त्यसले गर्दाखेरि यतो झारे झोरे व्यवस्था
भनेपछि यहाँ देशको नेतृत्व लिनलाई जे सङ्घर्ष गरिरहनु भएको छ अहिले।
हो, देशको नेतृत्व लिने हो हामीले।
के गर्नुहुन्छ, के छ भिजन तपाईँसँग?
म देखाउँछु भिजन, अहिले भिजन भनिँदैन, ल भिजन भनिँदैन, भिजन देखाउने हो, देखाउने ठिक छ।
तपाईँले जनताहरूलाई भिजन नभनेर कसरी देशको नेतृत्व लिनुहुन्छ?
यो गफ हानेर, उखान हानेर, ए जनयुद्ध भनेर, मधेस आन्दोलन भनेर, थारू आन्दोलन भनेर अब त्यसो होइन, ठिक छ।
जनताले थाहा पाउनु पर्यो नि त तपाईँको भिजन के छ भनेर।
म उपयुक्त समयमा मेरो भिजन देखाउँछु। सबै देशमा भ्रष्टहरू तह लाउने युवराज सफल बाहेक अर्को छैन। युवराज सफलले कहीँ कम्प्रोमाइज गर्दैन भन्ने सन्देश म जनतालाई दिन चाहन्छु।
त्यो सन्देश दिने बेला आउन लागेको छ, आइहालेको छैन, आउनेवाला छ। निकट भविष्यमा म को हो, म कसरी आएँ, म यहाँसम्म आउनेको स्रोत के हो, शक्ति के हो, त्यो विषयमा म प्रश्न पार्छु।
अब सबै देखियो क्या, वैकल्पिक पार्टीहरू सबै देखियो नेपालमा होइन, नयाँहरू पनि।
हो, अब युवराज सफलको पाला हो नि त, युवराज सफलको पाला हो नि त। अब
अब राष्ट्रिय स्वतन्त्र पार्टीका अब सभापति रवि लामिछाने, अब तपाईँ लामो समयदेखि उहाँको पछि लाग्नुभयो, उहाँको पछि लाग्नुभयो।
ठिक छ, त्यस्तो डेट एक्सपायर भएका पार्टी, त्यस्ता पार्टीको कुरा न, त्यस्ता कैदीहरूको विषयमा तपाईँ क्वेसन नगर्नुहोस्। जेलमा रहेका कैदीका विषयमा के कुरा गर्ने भने,
अब जस्तै एउटा देशको एउटा सुशासनको सङ्कल्प बोकेको पार्टी हो नि त
अनि दुईवटा पासपोर्ट बोक्ने कुन सुशासन हो, दुईवटा नागरिकता बोक्ने, सहकारी ठग्ने, कहाँको सुशासन हो भने त्यो जान्नेलाई छान्नेको नाइके केही नजान्ने। अनि एउटा कैदीका विषयमा मसँग प्लिज कुरा नगर्नु न, म जेलमा बसेका कैदीहरूका विषयमा बोल्न चाहन्न।
होइन? अब केही समयपछि रवि लामिछाने निस्कनुहुन्छ भनेर
उहाँले सफाइ होइन, उहाँले सफाइ पाएर आउनुभयो भने त्यतिखेर कुरा गरौँला।
उहाँ सर्वोच्चमा गइसक्नु भएको छ नि त,
यो कुरा कसले भन्नु भने होइन, यस्तो छ, सर्वोच्चमा उहाँ चाहिँ 73(3) अन्तर्गत जानुभएको थियो होइन, त्यसको पनि तपाईँको चाहिँ अब कैफियत प्रतिवेदन झिकाउने भनौँ, त्यहाँबाट पनि केही काम लागेन। पछि उहाँको बन्दी प्रत्यक्षीकरणको रेट हालेर उहाँको श्रीमती जानुभएको छ। त्यो सुरुमा तपाईँको चाहिँ श्रीमान हरि फुयालको चाहिँ इजलासमा परेको थियो, हेर्न नमिल्ने भयो, किनभने पासपोर्टको मुद्दा म आफैले हालेको, सहकारी ठगीको मुद्दा पनि जाहेरवाला म पनि हो, त्यही भएर त हेर्न नमिल्ने भयो। अहिले तपाईँको चाहिँ हाम्रो फेरि हिजो भएको उसले चाहिँ त्यसलाई अब पूर्ण इजलासमा पठाउने भनेर पठाएको छ। अहिले टाइम लाग्छ र अहिले निस्किने सम्भावना छैन, म देख्दिनँ।
भनेपछि निस्किने सम्भावना।
उहाँ निस्किने नै होइन भने जनताले कुटिहाल्छन् नि, सहकारी ठग आयो भन्छन्, कुट्छन्, त्यही भएर भित्रै बस्नुपर्छ। बस्नको लागि पनि उहाँलाई भित्र राख्नु।
सहकारी ठगहरू त खुले आम हिँडिरहेका छन् त,
को हिँड्यो नि तपाईँलाई थाहा छ?
अन्य पार्टीका
होइन, मेरो कुरा सुन्नु, ठिक छ, त्यो छन्, त्यसलाई पनि भित्र हाल्छु, मेरो कार्यसूचीमा छ। धनराज गुरुङहरू, ऋषिकेशहरू अनि काङ्ग्रेसका सांसद, एमालेका सांसद, यस्ता कुरा आइरहेको छ नि त होइन, त्यो कुराहरू सबै आइरहेको छ नि। हो, त्यसलाई मैले हेरेको छु र 82 सालमा यी सहकारी ठगका विषयमा पनि एक दुईवटा निवेदन जाहेरी युवराज सफलले हाल्छ। तपाईँले एउटा कुरो के भन्नुहोस् भने सहकारी ठगीमा संलग्न 7000 भन्दा बढी मान्छेहरू आज पनि जेलमा 5 लाख, 2 लाख, 3 लाख, 1 लाख तिर्न नसकेकाहरू पनि जेलमा छन्। रविलाई निकाल्नुपर्छ भने तिनीहरूलाई पनि निकाल्नुपर्छ। कानुन भनेको सबैलाई बराबरी हुनुपर्छ, कसैलाई थुन्ने कसैलाई चाहिँ छोड्ने गर्नु हुँदैन।
बाहिरकालाई पनि त भित्र हाल्नु पर्ला नि त फेरि।
हो, हाल्ने हो,